अर्को दिन बिहानैबाट हामीले काम सुरु गऱ्यौँ र यो दिन चाहिँ फ्रेम बनाउने काम थियो र फलामहरू ल्याएको फलाम चाहिँ एक्ज्याक्ट मेजरमेन्ट गरेर काटेर मिलाउन थाल्यौँ। र यो फलामको काम गर्नु चाहिँ एकदमै धेरै गाह्रो, अप्ठ्यारो र डेन्जरस पनि रहेछ। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स भएर थाहा भयो। यो पोल्ने, करेन्ट लाग्ने, के के हुने, के के हुने, के के भयो भयो होइन यो कामको क्रममा। र यो चाहिँ हेलमेट, चस्मा अनि ग्लोभ्सहरू नलाई चाहिँ काम नगर्नु नै रहेछ। आँखा पोल्ने, जल्ने, करेन्ट लाग्ने के के हुने रहेछ। सो हजुर यदि काम गर्नुहुँदैछ भने फलामको चाहिँ एकदमै सेफ्टी अप्नाएर मात्रै गर्नुहोला। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स भएर पनि होला, मलाई चाहिँ एकदमै धेरै डर लागिरहेको थियो। यो वेल्डिङले त मलाई कतिचोटि पोल्यो पनि, कतिचोटि करेन्ट पनि लाग्यो अनि यो भोल्टेजहरूको पनि एकदमै प्रब्लमहरू भइरहेको थियो। त्यही पनि we tried our best to stay calm अनि कन्टिन्यू गर्नलाई। अनि यो लास्टको फ्रेमको एउटा पार्ट चाहिँ अलिकति धेरै नै ग्याप आइरहेको थियो वेल्डिङ गर्न नमिलेर, अनि एकदमै अलग अलग एङ्गलबाट चाहिँ मैले थिचेर मिलाउनु खोजिरहेको थिएँ र somehow we managed to make the frame। अनि stay tuned for other videos, guys. Thank you for watching.